स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँ यहाँ क्वेसन 2063 को ओल्ड 2063 सालको हामीलाई यहाँ ओल्ड भनेर क्वेसनमा दिइरहेको छ। तपाईँ यहाँ सक्नुहुन्छ यहाँ 2063 सालको ओल्डमा the following table represent the marks of 100 student.
Recording in progress.
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 100 जना विद्यार्थीको मार्क्स कति कति दिएको छ, 0देखि 20, 20देखि 40, 40देखि 60, 60देखि 80, 80देखि 100 दिएको छ। जसमा हामीले हेऱ्यो भने नम्बर अफ स्टुडेन्ट दिएको छ 20, 0देखि 20को दिएको छ, 20देखि 40को 6 निकाल्न पर्यो, 40देखि 60को दिएको छ, 60देखि 80को निकाल्न पर्यो, 80देखि 100को दिएको छ। हामीले यहाँ के दिएको छ, if the mode value, यहाँ चाहिँ मोडको भ्यालु दिइसकेको छ। मोडको भ्यालु कति दिएको छ यहाँ 48, मोड 48 दिएको छ भने फाइन्ड the missing frequency गरे। फर्स्टमा मिसिङ फ्रिक्वेन्सी निकाल्न पठाएको छ यो ए र बीको भ्यालु, र त्यसपछि find the and then mean mark of 100 student, त्यसपछि हामीले मिन निकाल्न पठाएको छ। दिमागमा राख्नु है तपाईँलाई। फर्स्टमा के निकाल्ने गरे, फर्स्टमा तपाईँले निकाल्न पर्यो मिसिङ फ्रिक्वेन्सी र त्यसपछि मिन। हामीले जो हिजो गर्थ्यौँ मिसिङ फ्रिक्वेन्सी, त्यो मैले तपाईँ हिजो मिसिङ फ्रिक्वेन्सी सिकाएको तपाईँ केबाट हो भने हिजो तपाईँलाई मिसिङ फ्रिक्वेन्सी सिकाएको मैले मिडियनबाट हो है, ए र बी निकाल्ने। आज म सिकाउन गएको छु मोडबाट। तर त्यहाँ जसको भ्यालु दिएको हुन्छ त्यही भ्यालुबाट हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्न पर्छ। यहाँ हामीले चाहिँ अहिले यहाँ कसको भ्यालु दिइरहेको छ भने हामीले हेर्न सकिन्छ, हामीले एउटा एन दिएको छ, एन हामीले दिएको छ 100 दिएको छ, जसमा तपाईँलाई अर्को चाहिँ हामीले हिजो चाहिँ मिडियन दिएको थियो, आज चाहिँ हामीले यहाँ के दिइरहेको छ, मोड दिएको छ। मोड कति दिएको छ अरे 48 दिन्छ है। यसरी दिमागमा कन्सेप्ट राख्नु तपाईँलाई 48 दिएको छ। हिजो चाहिँ हामीले मिसिङ फ्रिक्वेन्सी गर्दा हामीलाई के दिन्थ्यो, यसरी मिडियन दिन्थ्यो। मिडियन दिँदा हामीले मिडियनबाट निकाल्न पर्थ्यो। आज मोड दिएको छ, मोडबाट नै हामीले के निकाल्न पर्यो, मिसिङ फ्रिक्वेन्सी निकाल्न पर्यो। र हामीले यहाँ क्लासमा कति दिएको छ तपाईँलाई थाहा छ, मार्क्स दिएको छ 0देखि 20, 20देखि 40, 40देखि 60, 60देखि 80, 80देखि हामीलाई यहाँ 100 दिइरहेको छ। त्यसपछि हामीले एफ दिएको छ, एफ यो 14 दिएको छ, यसको छैन, यसलाई हामीले ए मान्यौँ। अर्को हामीले यहाँ 27 दिएको छ, यसलाई चाहिँ हामीले बी मान्यौँ। र अर्को हामीले यहाँ कति दिएको छ, 15 दिइरहेको छ। तपाईँलाई थाहै होला हामीले मिडियन भनेको भए चाहिँ हामीले के गर्थ्यौँ, सिएफ गर्न पर्थ्यो है त। मिनमा चाहिँ हामीले एफडी गर्न पर्थ्यो। यो त मोड हो, मोडमा हामीले के पनि गर्न पर्दैन, सिएफ पनि गर्न पर्दैन, तपाईँले एफडी पनि निकाल्न पर्दैन, सिधै तपाईँ यति मात्रै गरे पुग्छ। त्यसो भए तपाईँलाई मैले भनिसकेको छु, हामीले हिजो पनि तपाईँलाई मिडियनबाट तपाईँलाई मैले मिसिङ फ्रिक्वेन्सी निकाल्दा पनि तपाईँलाई मैले के भन्थ्यो, मिडियन भ्यालु हामीले हेर्ने, जस्तो कि हिजो यहाँ 87 छ भने हामीले मिडियन भ्यालु दिएको छ भने मिसिङ फ्रिक्वेन्सी के छ, पछाडिबाट हेर्न मिल्दैन, जहिले पनि कहाँबाट हेर्न पर्छ, अगाडिबाट हेर्न पर्छ भनेर सिकाएको छ तपाईँ। मैले अगाडिबाट हेर्दा तपाईँको यो मिडियन कहाँ कहाँ पर्छ, कुन क्लासमा पर्छ भनेर सिकाएको थिएँ तपाईँ होइन। सेम त्यसै गरी हाम्रो मोड पनि के थियो, हामीले यदि तपाईँलाई यो मिसिङ फ्रिक्वेन्सी नदिएको भए हामीले यदि यो मोड मात्रै गर्न परेको भए चाहिँ हामीले कसरी सिकाएको तपाईँलाई म सम्झिरहेको छु तपाईँलाई हिजो मैले मोडको हामीले हेर्न पर्थ्यो एफबाट सबैभन्दा ठुलो एफलाई हामीले F1 मान्थ्यो, त्यसपछि माथिको F0 मान्थ्यो, त्यसपछि F2 मान्थ्यो। यदि मिसिङ फ्रिक्वेन्सी केस नदिएको भए चाहिँ हामीले एफबाट हामीले हेर्न पाइन्थ्यो, पछाडिबाट एफबाट चाहिँ हामीले सबैभन्दा ठुलोलाई एफ मान्ने, F1 मान्ने, फेरि F0 मान्ने, F2 गरेर गर्न पाइन्थ्यो है त, मिसिङ फ्रिक्वेन्सी केस नदिएको भए। तर मिसिङ फ्रिक्वेन्सी केसमा हामीले यहाँ कुन हो कुन हो F1 हामीलाई थाहै छैन, पछाडिबाट हेर्न मिलेन। अब पछाडिबाट हेर्न नमिलेको कारणले हामीले कहाँबाट हेर्नुपर्छ, अगाडिबाट हेर्नुपर्छ, सेम मिडियन जस्तै हो। त्यसको लागि तपाईँले फर्स्टमा यहाँ हेर्ने मोडको भ्यालु हेर्ने, मोडको भ्यालु यहाँ कति दिइरहेको छ, 48 दिएको छ। 48 भनेको कुन क्लासमा पर्ने भयो तपाईँको, 48 भनेको तपाईँको 40देखि तपाईँको 60 भन्ने क्लासमा पर्ने भयो। हामीसँग दिमागमा राख्नु होला, 48 भनेपछि 40देखि 60को बिचमा पर्छ। जहिले पनि तपाईँको मिडियन भयो दियो भने त्यो यसो मिसिङ फ्रिक्वेन्सी चाहिँ मिडियनको दिए पनि अगाडिबाट हेर्नु होला, मोडको दिए पनि अगाडिबाट हेर्नु। मिसिङ फ्रिक्वेन्सी केसमा पछाडिबाट हेर्न मिल्दैन, चाहे मिडियन होस् चाहे मोड होस्, तरै पनि अगाडिबाट हेर्नुपर्छ। त्यसको लागि तपाईँको मिडियन भ्यालु दिए मिडियन भ्यालुबाट निकाल्नु होला, मोड दिए मोड भ्यालुबाट हेर्नु कुन क्लासमा पर्छ भनेर। 49 48 भनेको 40देखि 60मा पर्छ, त्यही भएर त्यसो भए हामीले यसलाई F1 मान्न पाइन्छ, यसलाई F0 मान्न पाइन्छ, यसलाई हामीले F2 मान्न पाइन्छ। र यति गरेपछि तपाईँ मलाई थाहै छ, तर मलाई के हुन्थ्यो, पहिलो इक्वेसन भनेको हामीले एनबाट निकाल्न पऱ्यो। 27 र 14 जोड्यो 41 आउँछ, 15 जोड्दा तपाईँ कति हुन्छ, 56 प्लस ए प्लस तपाईँ यहाँ बी आउँछ। एन भनेको हामीलाई 100 दिइसकेको छ, यो 100 राखिदिनु होला, यो 56 प्लस ए प्लस तपाईँको बी हुने भयो। अब ए प्लस बी बराबर 100मा तपाईँले 56 घटाइदिनु हुने भने ए प्लस बी बराबर कति आउँछ तपाईँको 44 आउँछ। यो तपाईँको के आयो भने इक्वेसन फर्स्ट आयो है त। त्यसपछि तपाईँले हामीले हिजो मिडियनको लागि गर्दा मिसिङ फ्रिक्वेन्सी हामीले मिडियनको फर्स्ट स्टेप गर्थ्यो, एन बाई टू गर्थ्यो, फेरि मिडियनको फर्मुला युज गर्थ्यो भने आज हामीले मोड भएको कारणले आज मिडियनको फर्मुला युज गर्न पाइनँ, मोडकै फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ है त। तपाईँले थाहा राख्नु होला। मोड कति दिएको छ, 48 दिएको छ। त्यही भएर चाहिँ हामीले यहाँ लेख्दा पनि के लेख्नुपर्छ भने हिजो त तपाईँलाई मिडियन दिँदा मैले के लेखेको थिएँ तपाईँलाई थाहा नि, मिडियन दिँदा तपाईँलाई मैले लेखेको थिएँ यहाँ चाहिँ here the median value is 87 भन्थ्यो, त्यही भएर यसको क्लास चाहिँ 80देखि 99 भन्थ्यो। तर आज चाहिँ यहाँ के छ, here the तपाईँ यहाँ के छ भने मोड भ्यालु कति दिएको छ यहाँ तपाईँको इज 48 दिइरहेको छ, 48 दिएको छ। सो यसको क्लास कति पर्छ भने यसको क्लास भनेको तपाईँ यहाँ चाहिँ 40 देखि 60 पर्छ। यो क्लास मिलेको छ, हामीले मिलाउनु पर्दैन। यसको एल भनेको तपाईँको 40 भइहाल्यो, जसको एफ1 भनेको तपाईँको यहाँ चाहिँ 27 भयो, जसमा F0 भनेको तपाईँको ए भयो, जसमा F2 भनेको तपाईँको कति भयो यहाँ बी भइहाल्यो, र यसको एच भनेको तपाईँ यहाँ चाहिँ 20 भयो। हामीसँग हेर्नु तपाईँले यति गरेपछि फेरि मोडको फर्ममा तपाईँले युज गर्नु होला। मोडको फर्ममा तपाईँलाई थाहै छ एल प्लस हामीसँग F1 minus F0 2 लेखिन्छ, F1 minus F0 F2 into तपाईँले एच गर्नु है त। मिन छ भने हिजो चाहिँ मिडियनबाट निकाल्थ्यो हामीले, किनकि हिजो मिडियनको भ्यालु दिएको थियो, आज मोडको भ्यालु दिएर आज मोडबाट निकालेको छ। तपाईँ हेर्न सक्नुहुन्छ मोड हामीलाई कति दिएको छ अरे, मोड तपाईँलाई 48 दिइरहेको छ, त्यही भएर चाहिँ यहाँ मोडमा चाहिँ हामीले कति राख्नु पऱ्यो भने 48 राख्नु होला। एल भनेको 40 दिएको छ, 40 राख्नु होला, प्लसको प्लस F1 भनेको कति दिएको छ यहाँ तपाईँको 27 दिएको छ, F0 भनेको ए दिइरहेको छ, त्यसै गरी 2 को 2 भयो इन्टु F1 भनेको 27 भइहाल्यो, ए जी F0 भनेको ए भयो, बी F2 भनेको कति भयो यहाँ बी भइहाल्यो, इन्टु तपाईँको 20 को 20 गर्नु होला। यो तपाईँ अब यता ल्याएर घटाइदिनु, 48मा माइनस 40 गर्नु र तपाईँको यो चाहिँ कति आउँछ भने यो 20ले के यो 20ले 27लाई पनि एलाई पनि इन्टु गर्ने, 27 27ले गऱ्यो भने तपाईँको कति आउँछ 540 आउँछ। फेरि 20ले फेरि एलाई गऱ्यो भने तपाईँको कति आउँछ भने 20 ए आउँछ। तल चाहिँ 2ले 27ले गऱ्यो भने 54 आउँछ है, माइनस ए आउँछ, माइनस बी आउँछ। त्यसपछि यो तपाईँलाई घटाइदिनु होला 8 आउने भयो। यहाँ चाहिँ 540को 540 माइनस 20 ए अपरमा 54 माइनस कति हुन्छ तपाईँ यहाँ चाहिँ ए माइनस बी हुन्छ। अब दिमागमा कन्सेप्ट राख्नु है र यसपछि हामीले के गर्न सकिन्छ, यहाँ 1 राखेर तपाईँले इन्टु गर्नु होला। यदि तपाईँले अब यहाँ इन्टु गऱ्यो भने कति कति आउँछ, 8ले पहिला 54लाई गर्नु है त, 8ले पहिला 54लाई इन्टु गर्नुभयो भने यो कति आउँछ भने 432 आयो। फेरि 8ले एलाई गर्नुभयो भने माइनस 8 ए आयो। फेरि 8ले माइनस बीलाई गर्नुभयो भने कति आउँछ माइनस 8 बी आउँछ, बराबर एले 540ले गर्दा 540 नै आयो, माइनस 20 ए नै आयो। अब एलाई एकपट्टि ल्याइदिनु हामीसँग, जस्तो कि यो माइनस 8 ए छ, यो 8 यता आयो, यो 20 ए यता आयो भने के हुन्छ प्लस 20 ए हुने भयो। यो माइनस 8 बीको 8 बी नै भयो, यो 540 छ, यो 432 पछाडि गयो भने कति हुन्छ 432 माइनस हुन्छ। यो तपाईँको माइनस 8 ए प्लस 20 ए गर्नुभयो भने तपाईँ यो कति आउँछ भने यो तपाईँको चाहिँ 12 ए प्लसमा आउँछ, यो 8 बी भइहाल्यो, यो तपाईँको चाहिँ 108 आउँछ। हामीले हिजो जो मिसिङ फ्रिक्वेन्सी सल्भ गर्थ्यो नि, सल्भ गर्दा चाहिँ तपाईँको डाइरेक्टली यहाँ के आएको थियो भने हिजो चाहिँ हामीले सिधै ए को भ्यालु आएको थियो, तर आज चाहिँ हामीले सल्भ गर्दा चाहिँ यहाँ ए को भ्यालु आएन। आज यो के आयो भने इक्वेसन 2 आयो। आज चाहिँ कहिले कहिले चाहिँ डाइरेक्टली ए को भ्यालु आउँछ है, सधैँ ए नै आउँछ, डाइरेक्ट नसोध्नु हामीसँग हेर, कहिले कहिले सिधै ए को भ्यालु आउँछ, कहिले कहिले चाहिँ तपाईँलाई इक्वेसन बन्न जान्छ, यस्तो इक्वेसन बन्छ। जस्तो कि यहाँ चाहिँ ए को भ्यालु आएन, यहाँ चाहिँ के भयो इक्वेसन बन्यो, इक्वेसन 2 भयो, यो इक्वेसन 1 भयो, यो तपाईँको इक्वेसन 2 भयो है त। यदि तपाईँ डाइरेक्टली हिजो जस्तो ए को भ्यालु आएको भए सजिलो हुन्थ्यो हामीलाई, सँगै सजिलो हुन्थ्यो सिधै ए को आउने भए, तर यहाँ ए को आएन भने इक्वेसन बनेको छ भने अब हामीले के गर्न सकिन्छ भने यो इक्वेसन 1 र यो इक्वेसन 2 हामीले के गर्नुपर्छ सल्भ गरेर हामीले निकाल्न पर्छ ए र बी को भ्यालु। जसरी हामीले अस्ति नै ग्राफमा गर्थ्यौँ सल्भ इक्वेसन हो, सेम त्यसरी यो दुईवटा इक्वेसन सल्भ गर्नुपर्छ। ल मलाई यहाँ कुन काट्न सजिलो हुन्छ भने मलाई यहाँ के ए भन्दा पनि बी काट्न सजिलो हुन्छ। किन बी काट्न सजिलो हुन्छ भने यो बी चाहिँ माथिको बी चाहिँ इक्वेसन 1 को बी चाहिँ प्लसमा छ, यो तलको बी चाहिँ केमा छ अरे माइनसमा छ, एउटा प्लसमा एउटा माइनस भने काट्न मिल्छ। तर के छ भने यहाँ चाहिँ बी मात्रै छ, यहाँ 8 बी छ, बराबर त छैन, बराबर छैन भने काट्न मिल्दैन। त्यस्तो केसमा के हुन्छ यो माथिको बीलाई के तपाईँले तलको बीसँग के गर्नु पर्यो बराबर गर्नु पर्यो। तलको बी 4 8 बी छ भने माथिको बीलाई पनि तपाईँले अब त्यसो भए 8ले इन्टु गर्नु पर्यो। माथिको सबैलाई तपाईँले 8ले इन्टु गर्नुभयो भने यो पनि तपाईँको 8 बी बन्छ, यो पनि 8 बी बन्छ, बल्ल तपाईँलाई काट्न पाइन्छ है त। यसरी बुझ्नु होला। ठ्याक्क हामीले जसरी जसरी ग्राफमा सल्भ गर्थ्यौँ हामी इक्वेसन हो, यहाँ पनि सेम त्यसरी सल्भ गर्नु पर्यो। अब तपाईँले यहाँ के गर्न सकिन्छ भने तपाईँ म्याक्सिमम् त तपाईँलाई डाइरेक्टली ए को भ्यालु आएको हुन्छ, तर कहिले कहिले चाहिँ तपाईँलाई ए को भ्यालु डाइरेक्ट नआउन पनि सक्छ है, दोस्रो इक्वेसन बन्न सक्छ। यदि दोस्रो इक्वेसन बनेको छ भने हामीले सल्भ गर्नुपर्छ। जस्तो कि सल्भिङ इक्वेसन 1लाई तपाईँले इक्वेसन 1लाई तपाईँले 8ले इन्टु गर्नु होला एन्ड अर्को चाहिँ सरी इक्वेसन सेकेन्ड सल्भ गर्नु पर्यो। इक्वेसन वानलाई के तपाईँले 8ले इन्टु गर्नुभयो भने 8ले फर्स्टमा यो एलाई इन्टु गर्दा 8 ए हुन्छ, यो बीलाई गर्दा 8 बी हुन्छ, फेरि 44लाई गर्दा कति हुन्छ सबलाई इन्टु गर्नुपर्छ। हेर 8ले एलाई गर्दा कति हुन्छ यहाँ तपाईँको 8 ए हुन्छ, फेरि 8ले बीलाई गर्दा कति हुन्छ 8 बी हुन्छ, फेरि तपाईँको 44लाई पनि 8ले इन्टु गर्दा है त कति हुन्छ भने तपाईँ यो चाहिँ 8 352 भयो हामीसँग है त यसरी। त्यसपछि के छ भने चाहिँ यो इक्वेसन वानको भयो। अब इक्वेसन टू जस्ताको त्यसो सार्नु होला। यो 12a minus 8b बराबर 140, 108 आयो। यहाँ हाम्रो साइन चेन्ज गर्न पर्दैन। किन साइन चेन्ज गर्न पर्दैन भने यो 8b प्लसमा चाहिँ, यो 8b माइनसमा चाहिँ, यदि यो दुइटै प्लस प्लस हुने भए बल्ल हामीले साइन चेन्ज गर्न पर्थ्यो। एउटा प्लसमा एउटा माइनसमा छ भने हामीले साइन चेन्ज गरिराख्नु पर्दैन, त्यो भएर सिधै यो तपाईँले काटिदियो हुन्छ। यदि यो तलको 8b पनि प्लस प्लस हुने भए बल्ल हामीले साइन चेन्ज गर्नु पर्थ्यो है त। तर यहाँ चाहिँ एउटा प्लस एउटा माइनस भए साइन चेन्ज गर्नु परेन। यो 8a र 12a भनेको तपाईँको कति हुन्छ? तपाईँ यो चाहिँ 20a हुन्छ। यो दुईवटा तपाईँले जोड्दा चाहिँ तपाईँको कति आउँछ भने 460 आउँछ। त्यसपछि तपाईँले ए बराबर 460 र तपाईँले 20ले डिभाइड गर्नु होला। ए बराबर तपाईँको कति आउँछ भने यसको तपाईँको 23 आउँछ। अब putting the value of A equation तपाईँले वानमा राखिदिनु होला। तपाईँको कसको आउँछ भने तपाईँको बीको आउँछ। Putting the value of A in equation केमा गरे? फर्स्टमा। इक्वेसन फर्स्ट भनेको तपाईँको ए प्लस बी बराबर 44 छ। ए भनेको 23 आएको छ, बी हामीसँग छैन, 44को 44 भयो। बी बराबर 44 माइनस 23 गर्नुभयो भने तपाईँको कति आउँछ यहाँ चाहिँ 21 आउँछ। यसरी हामीले ए र बीको भ्यालु फर्स्टमा निकाल्नु होला। र त्यसपछि क्वेसनमा के भन्छ भने अल्सो क्यालकुलेट the mean भन्छ। त्यसपछि तपाईँलाई मिन निकाल्न पठाएको छ। तर जो तपाईँ मिन तपाईँलाई हिजो सिकाइसकेको छु मिन, त्यसपछि हामीले कसरी गर्छ तपाईँलाई थाहा होला करै। त्यसको लागि हामीले मिन के गर्नुपर्छ, त्यसपछि तपाईँले मिनको लागि तपाईँले फेरि क्यालकुलेसन अफ मिन भने तपाईँले त्यसको क्लास लेख्नु होला, 0देखि 20, 20देखि 40, 40देखि 60, 60देखि 80देखि 80 100सम्म लेख्नु होला। एफमा ए र बीको भ्यालु पनि राखिदिनु होला। फेरि मिड भ्यालु निकाल्नु, फेरि डी निकाल्नु, फेरि एफडी गर्नु, फेरि यो मिनको यो फर्मुला हालेर तपाईँले चाहिँ मिन आफै सोल्भ गर्नु है त। यो तपाईँको मोडको कन्डिसन भयो। दिमागमा राख्नु। फेरि इक्जाममा फेरि तपाईँलाई मोड के हो भने यो त मिसिङ फ्रिक्वेन्सी भयो। यदि तपाईँ कहिले सधैँ फेरि तपाईँलाई के मिसिङ फ्रिक्वेन्सी तपाईँलाई के हो भने आएको छ, त्यस्तो गर्नु होला। अब यो बाहेक तपाईँलाई जस्तै एउटा क्वेसन देखाएको छु 74को ओल्डमा छ, यो तपाईँलाई घरमा आफै गर्नु होला। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँलाई कति दिइरहेको छ भने यहाँ पनि तपाईँलाई के the daily expenditure of 100 student, यहाँ 100जना स्टुडेन्ट दिएको छ, of mobile phone is given below. यहाँ एक्सपेन्डिचर 0देखि 20, 20देखि 40 ठ्याक्कै 100सम्म दिएको छ। फाइन्ड the missing frequency, यसको पनि मिसिङ फ्रिक्वेन्सी निकाल्न पठाएको छ। अनि given that the modal, modal भनेको मतलब मोड भ्यालु दिएको, मोड कति दिएको छ यहाँ चाहिँ 50, मोड 50 हुँदा चाहिँ यसको मिसिङ फ्रिक्वेन्सी कति हुन्छ भनेर तपाईँलाई चाहिँ मोडको निकाल्न पठाएको छ। तपाईँ सेम यसै गरेर तपाईँले निकाल्नु होला है त। अब तपाईँको डाइरेक्ट ए को भ्यालु आयो भने तपाईँ लक्की भएको, यदि ए को भ्यालु आएन भने दुइटै क्वेसन आएको छ भने तपाईँले सल्भ गर्नु होला। यो भयो मोडको कुराकानी। अब म तपाईँलाई के सिकाउन गइरहेको छु भने पर्सेन्टाइल सिकाउन गइरहेको छु। पर्सेन्टाइल पनि एकदमै धेरै आउँछ इक्जाममा है त। हेर्नु त मिन, यदि मिडियन र मोड आएन भने तपाईँलाई आउने भनेको के हो? पर्सेन्टाइल। नामै त पर्सेन्टाइल, पर्सेन्टाइल भनेको मतलब पर्सेन्ट, पर्सेन्ट भनेको कति हुन्छ? 100 हुन्छ। जसरी हामीले के मिडियन गर्छ नि, सेम मिडियन जस्तो हामीले मिडियनमा चाहिँ हामीले पहिलो स्टेप के गर्छ? मिडियनमा फर्स्ट स्टेप एन बाई 2 गर्छ मिडियनमा। फेरि मिडियनको सेकेन्ड स्टेप हामीले के गर्छ? मिडियनको सेकेन्ड स्टेपमा L plus N by 2 अनि minus CF upon F into H गर्छ नि, सेम त्यही हो। पर्सेन्टाइल पनि हामीले के गर्छ? फर्स्टमा चाहिँ तपाईँलाई पर्सेन्टको निकाल्न छ भने तपाईँ यहाँ चाहिँ एन बाई तपाईँको यहाँ 100 हुन्छ है, मिडियनमा 2 हुन्छ। पर्सेन्ट भने पर्सेन्टाइल भनेको पर्सेन्ट भयो, पर्सेन्ट कति हुन्छ भने पनि 100 हुन्छ, तर 100ले भाग गर्नु पऱ्यो। यहाँ पनि तपाईँको पर्सेन्टाइल निकाल्न छ भने एल प्लस तपाईँको N by 100 minus CF upon F into H हुन्छ। मिडियन र पर्सेन्टाइल लगभग लगभग सेम नै हो। अथवा क्वार्टर भन्यो भने त्यही हो, क्वार्टर भन्यो भने त्यही गर्छ हामीले। क्वार्टरमा चाहिँ एन बाई 4 गर्छ करे, फेरि क्वार्टर वान निकाल्नु पऱ्यो, फेरि L plus N by 4 minus CF upon F into H गर्छ। क्वार्टर थ्री पनि त्यही हो, लगभग लगभग सबै एउटै हो। यतिकै मिडियममा 2ले गर्नुपर्छ, क्वार्टरमा 4ले भाग गर्नु पऱ्यो, पर्सेन्टाइलमा 100ले गर्नु पऱ्यो। यो टपिकमा तपाईँलाई मिडियन, मोड र पर्सेन्टाइल एकदम इम्पोर्टेन्ट छ। हेर्नु म्याक्सिमम् चाहिँ आजभोलि चाहिँ धेरै जसो तपाईँलाई पर्सेन्टाइल नै इक्जाममा आउने गर्छ। सबैभन्दा पहिला एउटा क्वेसन देखाउन पऱ्यो भने जस्तो कि ल तपाईँलाई यो क्वेसन देख्नु भएको छ नि 2067को है त, यो 2067मा सोधेको प्रश्न, from the following distribution of income of यहाँ कति 1500 स्टुडेन्ट है, पर्सेन्ट 1500% व्यक्तिको find the limit of income of central 60 of the percent भन्छ। त्यसो lowest income of the richest 60% of percent भन्छ आएको छ, highest income of the poorest 60% of percent भन्छ। र हामीले यहाँ क्लास दिइरहेको छ, नम्बर अफ पर्सेन्ट दिएको छ, हामीले यो लेखिहाल्यो त फर्स्टमा। ल अब हामीले पर्सेन्टेज निकाल्न छ भने 2067को प्रश्न यो चाहिँ हामीले यहाँ के दिएको छ, एउटा तपाईँलाई इन्कम दिइरहेको छ। इन्कम तपाईँलाई 0देखि 5, 5देखि 10, 10देखि 15, 15देखि 20, 20देखि 25, 25देखि 30, 30देखि 35 दिएको छ, 5 5को क्लास दिएको छ। अर्को हामीले एफ दिइरहेको छ 100, 150, 400, लस्करै घर बढ्छ भने यो एफ दिएको हो। यदि लस्करै बढिरहेको छ त्यो के हुन्छ, सिएफ हुन्छ, त्यो पनि हामीले हेर्न पर्छ। हेर यो घर बढ्छ, यो एफ दिएको छ तपाईँलाई यसरी, यो 25 भयो। अब हामीले यहाँ के चाहिन्छ, सिएफ चाहिन्छ। पर्सेन्टेजमा पनि हामीलाई सिएफ नै चाहिन्छ जहिले पनि। 100को 100 भइहाल्यो, 100मा 150 जोड्नु 250 हुने भयो, 400 जोड्नु तपाईँको 650 हुने भयो, 550 जोड्नु तपाईँको 700, 800, 1200 भयो तपाईँको यहाँ चाहिँ। त्यसपछि 200 जोड्नु तपाईँको 1400 भइहाल्यो हामीसँग। त्यसपछि यो जोड्दा तपाईँको 1475 भयो, यो तपाईँको कति आयो, 1500 आयो। त्यसपछि तपाईँको एन भनेको तपाईँ यहाँ कति आएको छ, 1500 आएको छ। यसरी तपाईँले यो निकाल्नु होला। र सबैभन्दा पहिला नम्बर वानमा तपाईँलाई के एमा चाहिँ यहाँ के सोधिरहेको छ भने यहाँ सोधेको छ तपाईँ यहाँ चाहिँ इन्कम अफ सेन्ट्रल, यसलाई सेन्ट्रल पनि भन्ने गर्छ, यसलाई हामीले मिडल पनि भन्ने गर्छ। म्याक्सिमम् चाहिँ धेरै जस्तो चाहिँ हामीले मिडलै भन्ने गर्छ। सेन्ट्रल भन्यो भने त्यही हो, मिडल भन्यो भने त्यही हो। कन्फ्युज नहोस् फेरि तपाईँ इक्जाम भोलि फेरि तपाईँलाई मिडल आउनु भने आउला, फेरि तपाईँ कन्फ्युज होला, फेरि सेन्ट्रल र मिडल एउटै हो। अनि 60% अफ the तपाईँलाई पर्सेन्ट भनेर तपाईँ यहाँ क्वेसनमा दिइरहेको छ। दिएको चाहिँ सेन्ट्रल अथवा मिडल 60% अफ the percent भन्छ है त। यो के भनिरहेको छ एकदम आउँछ यो मिडल भन्ने खाले केस त इक्जाम लगभग लगभग तपाईँलाई आइरहेको छ। अब पछि तपाईँलाई थुप्रै देखाइदिउँला पछि। यो तपाईँ हेर्न सक्नुहुन्छ। यस अस्ति भर्खर माघमा भएको इक्जाम नै आएको थियो। यहाँदेखि तपाईँको के यहाँसम्म तपाईँको जहिले पनि कति हुन्छ भने 100% हुन्छ। नभए त पर्सेन्ट भएपछि ठ्याक्कै 100 मात्रै हुन्छ, दिमाग राख्नु होला। 100% हुन्छ। 100%मा तपाईँको सेन्ट्रल अथवा मिडल भनेको मतलब 60 छ, मतलब यहाँदेखि यहाँ चाहिँ 100% छ भने ठ्याक्कै यसको बिचको भाग तपाईँको कति छ अरे, 60 छ अरे है त। 100%मा बिचको भाग 60 छ भने मिडल अथवा सेन्ट्रल भनेको बिचमा छ भने 100 छ, 60 छ भने बाँकी बचेको कति बाँकी बच्यो, 100मा 40% बाँकी रह्यो। 40% बाँकी छ भने त्यसको चाहिँ अगाडि चाहिँ 20 हुन्छ, पछाडि चाहिँ 20 हुन्छ। ठ्याक्कै सबै जोडा ठ्याक्कै तपाईँको 100 आउनुपर्छ। यस्तो खाले केसमा तपाईँले के गर्नुपर्छ, तपाईँलाई पहिला पनि सिकाइसकेको छु। सेन्ट्रल अथवा मिडल भन्यो भने हामी जहिले पनि दुईवटा भ्यालु निकाल्न पर्छ, दिमागमा राख्नु होला। सेन्ट्रल अथवा मिडल भन्यो भने के गर्नुपर्छ अरे, दुईवटा भ्यालु निकाल्ने। दुईवटा भ्यालु कस कसको निकाल्ने भने सुरुमा चाहिँ तपाईँले यो चित्र बनाउनु भएको होइन, योसँग अगाडिको फर्स्टमा के दिएको छ, 20 दिएको छ भने तपाईँले फर्स्टमा चाहिँ P20को भ्यालु निकाल्न पर्छ। एउटा चाहिँ P20को, अर्को चाहिँ बाँकी रहेको 100मा 20 गएपछि कति बाँकी रह्यो, 80 बाँकी रह्यो। अर्को चाहिँ P80को बाँकी निकाल्न पर्छ है। दुईवटा P20 P80को निकाल्छ। तपाईँ एउटा क्वेसन देखाइदिइहाल्नु है त। ल मानव तपाईँ यहाँदेखि यहाँसम्म तपाईँको 70% छ, ल 70% छ भने 100%मा 70% यति भयो भने कति पर्सेन्ट बाँकी रह्यो, 30% बाँकी रह्यो। 30%मा 15% यहाँ 15% पछाडि हुन्छ भने हामीले यसको कति कतिको निकाल्न पर्छ, एउटा सुरुमा 15 भयो, P15को निकाल्न पर्छ र बाँकी बचेको पछाडि 100मा 15 गएपछि कति बाँकी रह्यो भने P85 निकाल्न पर्छ। यसरी बुझ्न पर्छ। अथवा तपाईँलाई अर्को क्वेसन छ, तपाईँले मान्नु यहाँदेखि यहाँसम्म तपाईँको 50% भनेको मिडल 50% भनेको यहाँ दिएको छ भने 100मा 50 गयो, कति बाँकी रह्यो, 50 बाँकी छ भने अगाडि 25 हुन्छ, पछाडि तपाईँको 25 हुन्छ भने यसको चाहिँ कतिको निकाल्न पर्छ, एउटा P25को निकाल्न पर्छ, अर्को चाहिँ कति बाँकी रह्यो, 75 बाँकी रह्यो, P75को। यसरी दुईवटा निकाल्न पर्छ जहिले पनि है त। दिमागमा राख्नु ल। मिडल भ्यालु भन्यो भने अथवा सेन्ट्रल भ्यालु भने तपाईँ दुईवटा भ्यालु निकाल्न पर्छ, बुझ्नुपर्छ। यहाँ पनि त्यही भएको, यहाँ पनि तपाईँको अझ यदि यहाँ 60% भन्छ मिडल भनेको तपाईँलाई, त्यो भएर चाहिँ अगाडि 20 भयो पछाडि 20 भयो भने निकाल्दा एउटा चाहिँ तपाईँको P20को निकाल्न पर्यो, अर्को चाहिँ हामीलाई P80को निकाल्न पर्छ। दिमागमा कन्सेप्ट राख्नु होला। र फर्स्टमा तपाईँले 20 एनको अपन तपाईँले 100 गर्न पर्यो है त। 20को 20 नै भयो, एन भनेको तपाईँ भर्खर आएको 1500 भयो हामीसँग यहाँ चाहिँ, र तपाईँले यहाँ चाहिँ 100 यसरी गर्नु तपाईँले। अनि भाग गर्दा तपाईँ यहाँ कति आउँछ, 300 आउँछ। सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ सिएफ जस्ट सेम मिडियम जस्तै हामीसँग ग्रेटर देन तपाईँ यहाँ कति छ, 300 इज 300 भन्दा ठुलो हाम्रो यहाँ कति छ भने 650 रुपियाँ दिएको छ, 650 भयो। त्यही भएर यसको क्लास कति आउँछ भने यसको क्लास भनेको तपाईँ यहाँ चाहिँ 10देखि 15सम्म छ हामीसँग, 10देखि 15 यसको क्लास भयो हामीसँग। त्यही भएर चाहिँ यसको एल भनेको तपाईँको यहाँ चाहिँ 10, जसको सिएफ भनेको ठ्याक्कै योभन्दा माथिको 250, र यसको एफ भनेको तपाईँ यहाँ चाहिँ 400, र यसको एच भनेको तपाईँ यहाँ 5 भयो। तपाईँले अब फेरि एकचोटि P20 भनेर दोस्रो स्टेपमा जानु पऱ्यो। First step second step formula के छ, L plus 20 N upon 100 minus CF अपनमा F into H गर्नु। एल भनेको तपाईँको 10 आयो, प्लसको प्लस यो तपाईँको कति आयो भने यो तपाईँको माथि 300 आइसकेको छ, माइनस 250 भइहाल्यो, यो एफ भनेको 400 भयो इन्टु तपाईँको 5। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँको 10को 10 भयो, प्लसको प्लस गर्नु होला। र त्यसपछि तपाईँको यो घटाउनु भयो भने 50 आउँछ है त। म डाइरेक्ट गर्छु, 50 इन्टु 5 गर्नु भागा 400 गर्नु। तपाईँले गर्नुभयो भने तपाईँको यसको कति आउँछ भने 0.625 आएको छ। यो जोड्नुभयो भने 10.625 आउँछ। र तपाईँ एउटा कुरा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तिनवटा जिरो हटाएको छ क्या, तिनवटा जिरो हटाएको छ भने फर्स्टमा तपाईँले यहाँ चाहिँ त्यसपछि तिनवटा जिरो तपाईँले राखेर इन्टु गर्नु होला र तपाईँको 10 6 2 5 आउँछ। कि तपाईँ हेर्न सक्नुहुन्छ यो 10 6 2 5 आएको छ। यो तपाईँलाई फर्स्टमा चाहिँ हामीलाई दिमाग राख्ने मिडल भन्ने बित्तिकै तपाईँको दुईवटा भ्यालु निकाल्न पर्छ। यो बल्ल तपाईँको P20को आयो। अब 100मा 20 त भइसक्यो, अब कति बाँकी रह्यो त? बाँकी रह्यो P80 बाँकी रह्यो। अब फेरि तपाईँले के गर्न सक्नुहुन्छ भने फेरि सेम तपाईँले यसै गरी तपाईँले अब P80को निकाल्नु तपाईँले फेरि अब 80 एनको अपन तपाईँले फेरि 100 गर्नु होला। 80को 80 एन भनेको तपाईँको 1500 आएको छ, यो तपाईँको कति भयो यहाँ पनि तपाईँको 100 भयो। यो गर्नुभयो भने तपाईँको कति आउँछ यो चाहिँ 1200 आउने भयो तपाईँको है त। अब 1200 आएपछि तपाईँ के गर्न सक्नुहुन्छ भने यहाँ पनि फेरि एकचोटि CF just greater than 1200 is 1200 भन्दा माथि तपाईँको ठ्याक्कै 1200 नै छ भने ठ्याक्कै 1200मा लिन पाइन्छ तपाईँले। म ठ्याक्कै ल 1200 लियो है तपाईँले, यहाँ चाहिँ 1200 तपाईँले लिनु होला, इक्वल छ भने लिन पाइन्छ। त्यही भएर यसको क्लास कति पर्छ भने यसको क्लास भनेको 15देखि 20 पर्छ। यसको एल भनेको 15 भयो, यसको सिएफ भनेको 650 भयो, यसको एफ भनेको तपाईँको 550 भयो र एच भनेको तपाईँको 5 भयो। फेरि पनि तपाईँको P80 तपाईँले गर्नुहोला भने 80 एनको अपन 100 अरे सरी 8 एल प्लस 80 एनको upon 100 minus CF upon F into तपाईँले एच गर्नुहोला। एल तपाईँले यहाँ दिइसकेको छ 15, यो कति आएको तपाईँ यहाँ चाहिँ 1200 आइसकेको छ, माइनस 650 भइहाल्यो, यो 550 इन्टु तपाईँ यो 5 भयो। हामीसँग 15को 15 प्लसको प्लस, अब तपाईँले 1200मा माइनस 650 गर्नु फर्स्टमा इन्टु 5 गर्नु भाग 550 गर्नुभयो भने यो ठ्याक्कै 5 आउँछ, यो तपाईँको 20 आयो इन्टु 1000 गर्नु होला, तपाईँको कति आउँछ पनि तपाईँको 20,000 आउँछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। मिडल भन्ने बित्तिकै तपाईँले दुईवटा भ्यालु निकाल्न पर्छ है। एउटा चाहिँ 10,625 आएको ठ्याक्कै 20,000 आयो। यो बल्ल तपाईँको फर्स्टको पालो भ्याइयो। सेन्ट्रल कि त मिडल भन्ने बित्तिकै तपाईँले दुईवटा निकाल्न पर्छ। म्याक्सिमम् तपाईँले इक्जाममा मिडल भनेर आएको हुन्छ, इक्जाममा तपाईँले एकदम आइरहेको छ यस्तो क्वेसन, म पछि देखाइदिन्छु, थुप्रै क्वेसन छ यस्तो। त्यसपछि अर्को के छ, lowest income of the richest 60% of the percent भन्छ। अब यो लेखौँ है त। यसको बीमा चाहिँ के सोधेको छ भने यहाँ चाहिँ तपाईँको lowest income of richest 60% of the तपाईँले यहाँ के छ पर्सेन्ट भनिरहेको छ। अब तपाईँ बुझ्नु है, तपाईँले यहाँदेखि 100% हुन्छ नि तपाईँको 100%मा मिडल भनेको मात्रै तपाईँ दुईवटा निकाल्न पर्छ। मिडल भनेको छैन भने तपाईँ चाहिँ एउटा मात्रै निकाल्न पर्छ, यहाँ चाहिँ तपाईँले एउटा मात्रै निकाल्न पर्छ। यहाँदेखि 100% छ भने त्यसमा तपाईँको 60% चाहिँ तपाईँको के छ, अगाडि 60 गरेको रिचेस्ट छ, 60 भनेको तपाईँको रिचेस्ट पर्सेन्ट छ भने बाँकी बचेको 40% तपाईँको त्यस्तै के हुन्छ, पुरेस्ट हुन्छ है त। एउटा राम्रो एउटा नराम्रो हुने गर्छ। हामीले जहिले पनि भ्यालु निकाल्दा के राम्रोको निकाल्न पाइनँ, जहिले पनि निकाल्दा नराम्रोको निकाल्न पर्छ। कति छ तपाईँ यहाँ चाहिँ पुरेस्टको निकाल्न पर्छ, 40को निकाल्न पर्छ। मिडल भन्यो भने दुईवटा निकाल्ने त्यो दिमाग राख्नु, मिडल अथवा सेन्टर भने दुईवटा निकाल्ने त्यो थाहा दिमाग राख्नु होला। यदि मिडलहरू सेन्ट्रलहरू भनेको छैन भने एउटा मात्रै निकाल्न पर्छ। यदि एउटा मात्रै निकाल्न छ भने तपाईँ राम्रो निकाल्न पाएन, नराम्रोको निकाल्न पर्छ। तपाईँ एउटा क्वेसन भन्छु त तपाईँलाई, यहाँदेखि तपाईँको यसरी 100 छ है, 100मा तपाईँलाई भोलि के तपाईँले 30% स्टुडेन्ट पास भनिदिएला ल, 30% स्टुडेन्ट के तपाईँको के छ पास भनेर आएको छ भने त्यसो भए 70% स्टुडेन्ट तपाईँ के हुन्छ, फेल हुन्छ। हामीले निकाल्दा कसको निकाल्न पर्छ, 70को निकाल्न पर्छ, फेलको निकाल्न पर्छ, राम्रोको निकाल्न पाइन्न। निकाल्दा जहिले पनि नराम्रोको निकाल्नु पर्छ। टप भनिदियो भने टप 20% भनिदियो भने टप त राम्रो भयो, त्यसो भए 80%को निकाल्नु पर्छ। हामीले राम्रो कहिले पनि निकाल्न पर्छ, जहिले पनि निकाल्दा नराम्रोको भ्यालुको निकाल्नु पर्छ भनेर बुझ्नुपर्छ दिमागमा, त्यति कन्सेप्ट राख्नु। यहाँ चाहिँ नराम्रो भनेको 40 छ, त्यही भएर मैले यहाँ निकाल्दा P40को निकाल्नु पर्छ। फेरि एकचोटि 40 एन अपन तपाईँले 100 गर्नु होला, 40 इन्टु फेरि कति विद्यार्थी के सोचिरहेछ भने 100मा 60 घटायो, 60 घटाएपछि बाँकी बचेको 40 र 40को निकाल्न पर्छ। त्यस्तो चाहिँ होइन है, र बुझ्न पर्छ। घरिघरि तपाईँ यहाँ ओली तिमी यदि त्यसलाई भोलि यहाँ रिचेस नदिए यहाँ पुरेस नै भनेको भए यसकै हुन्थ्यो, फेरि ख्याल राख्नु। फेरि त्यो घटाएर चाहिँ होइन, फेरि हेरेर नराम्रो खोज्नुपर्छ, जहाँ नराम्रो कुन हो यहाँ चाहिँ 60 र 40मा कुन नराम्रो, त्यो नराम्रो हेर्नुपर्छ। फेरि घटाएर 100मा घटाएर लेखेको होइन फेरि। त्यसरी सोध्दैछ, मलाई थाहा छ कि अस्ति एकदम विद्यार्थी भनेको थियो। यो तपाईँको कति आउँछ भने यहाँ चाहिँ 600 आउने भयो तपाईँको। अब यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ फेरि एकचोटि सिएफ जस्ट ग्रेटर तपाईँको यहाँ पनि then 600 is 600 भनेर ठुलो यहाँ कति आउँछ तपाईँ यहाँ पनि 650 आउँछ, जसमा तपाईँको सो यसको क्लास भनेको तपाईँको कति पर्छ भने यसको क्लास भनेको तपाईँ यहाँदेखि 10देखि 15 पर्ने रहेछ है, 10देखि 15। जसको यसको एल भनेको 10 छ, यसको सिएफ भनेको 250 दिएको छ, जसको एफ भनेको तपाईँ यहाँ पनि 400 दिएको छ र यसको एच भनेको तपाईँ यहाँ कति दिएको छ, यहाँ 5 दिएको छ। फेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ पी 40 को निकाल्नु होला भने L plus 40 N upon 100 minus CF अपनमा F into H गर्नु। एल भनेको तपाईँ यहाँ कति दिएको छ, 10 दिएको छ, यो तपाईँको कति आयो 600 आइसक्यो, माइनस 250, यो 400 इन्टु तपाईँको यो 5 भइहाल्यो, 10 को 10 प्लसको प्लस। अब क्यालकुलेटर हान्नु है त, 600 माइनस 250 गर्नु इन्टु 5 गर्नु भागा 400 गर्नु, 4.375 आयो। यो 14.375 छ, इन्टु 1000 गर्नु होला, 1437 तपाईँ कति आउँछ, 5 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने हेर 14375 अर्को भ्यालु पनि आयो। यो तपाईँको यसको नि पालो भ्याइयो, दिमागमा राख्नु है। र राम्रोको निकाल्न पाएन, जसले पनि निकाल्नु भन्छ नराम्रोको। अब अन्तिम क्वेसनमा चाहिँ हामीले प्रश्नमा के सोधिराखेको छ त्यो पनि तपाईँलाई म यहाँ देखाइदिइहाल्छु। अन्तिममा हामीलाई प्रश्नमा यहाँ के भनिराखेको छ भने हामीले यहाँ चाहिँ highest income of the poorest 60% भन्छ। अब हेर्नु तपाईँले यहाँ पनि यो पनि लेखिदिनु ल सिरम, यहाँ पनि तपाईँलाई के छ भने हाइएस्ट इन्कम अफ पुरेस्ट तपाईँको यहाँ के छ 60% अफ the तपाईँले यहाँ चाहिँ पर्सेन्ट भन्नु। यो तपाईँले कसरी यसो सिधा 100सम्म तान्नु होला, 100सम्म तान्यो भने तपाईँको सुरुको 60% चाहिँ तपाईँ यहाँ के छ अरे 60% तपाईँको यहाँ चाहिँ पुरेस्ट छ भनेर। त्यसो भए फेरि 40% तपाईँ यहाँ के हुन्छ, त्यसो भए रिचेस्ट हुने भयो भन्छ। तपाईँले अब फेरि अघि चाहिँ 100मा 60 घटाएको रे, अहिले पनि 100मा 60 घटाएर 40को निकाल्ने भन्दा त्यस्तो होइन। अब बुझ्नु यहाँ नराम्रो भनेको कुन हो त, 60 हो कि 40 नराम्रो भनेको त? नराम्रो भनेको तपाईँ यहाँ चाहिँ 60 हो, अरू यहाँ 60को निकाल्नुपर्छ तपाईँ डाइरेक्टली। फेरि अघि चाहिँ घटाएर गऱ्यो, यहाँ पनि घटाएर गर्ने होला भनेर सोच्नु होला, त्यस्तो चाहिँ होइन है त। यहाँ दिमाग यहाँ चाहिँ 60को निकाल्नु, तपाईँ यहाँ पनि 60 एन अपन 100। अघि चाहिँ तपाईँको राम्रो दिथ्यो, हामीले नराम्रो खोजेर निकाल्थ्यो, यहाँ चाहिँ तपाईँलाई अलरेडी के दिएको छ, नराम्रो दिएको छ, अलरेडी फोर्टी फोर के अरे 60% भनेको नराम्रो हो, त्यो भएर तपाईँको डाइरेक्ट 60को निकालेको हामीले है त। सिधै यहाँ चाहिँ 60 इन्टु 1500 भयो, अपनमा तपाईँ यहाँ कति भयो, 100 भयो। यो कति आउँछ, 900 आउँछ। फेरि तपाईँ यहाँ पनि सिएफ जस्ट ग्रेटर है then 900 is भने तपाईँको 900 भन्दा ठुलो यहाँ कति दिएको छ, 1200 दिएको छ, 1200 भयो। सो यसको क्लास कति पर्छ भने यसको क्लास भनेको तपाईँ यहाँ चाहिँ 15देखि 20 पर्छ, जसको एल भनेको 15 पर्यो, जसको सिएफ भनेको तपाईँको 650 पर्छ, जसको एफ भनेको तपाईँ यहाँ चाहिँ 550 पर्ने भयो, जसको एच भनेको तपाईँ यहाँ चाहिँ 5 भयो। फेरि तपाईँको पी 60 बराबर तपाईँलाई एल प्लस तपाईँको चाहिँ 60 एन अपन तपाईँको 100 सिएफ अपन एफ इन्टु तपाईँलाई एच गर्नु होला। यो तपाईँको 15 आएको छ, यो तपाईँको कति देख्छ तपाईँ यहाँ चाहिँ 900 दिएको छ, माइनस 650 भइहाल्यो, र इन्टु तपाईँको 550 इन्टु तपाईँको 5 भयो, 15को 15 प्लसको प्लस गर्नु तपाईँले यहाँ पनि एकचोटि। फेरि 900 माइनस 650 गर्नु इन्टु 5 गर्नु डिभाइड बाई 50 गर्नुभयो भने मसँग यहाँ कति भ्यालु आउँछ त? अब तपाईँले हेर्नु है त, मसँग यहाँ पोइन्टमा आइरहेछ, पोइन्टमा कति आइरहेको छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 2.273 आएको छ। यो तपाईँ जोड्नु भयो भने 17.273 आउँछ, इन्टु तपाईँले 1000 गर्नु होला, 17273 आउनुभयो। यसरी हामीले के पोइन्ट पछि आएको छ, मलाई पोइन्ट पछि लेखेको छैन, मलाई पोइन्ट राउन्ड अप गरेर 3मा राखेको छु। हेर्नु यसरी तपाईँ के गर्न सक्नुहुन्छ, यो हिसाब सल्भ गर्न सक्नुहुन्छ। अब तपाईँ दुई तिनवटा क्वेसन सरर देखाइदिन्छु है तपाईँलाई, हेर्नु होला। जस्तै कि इक्जाममा कस्तो कसरी क्वेसन आइरहेको छ तपाईँ म देखाइदिन्छु ल। हेर्नु अब आजभोलि लगभग इक्जाममा सोधिरहेको प्रश्न तपाईँ सबैभन्दा पहिला तपाईँलाई अस्ति भर्खर माघमा भएको इक्जाममा सोधेको प्रश्न तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ के दिइरहेको छ 2081 सालमा, यहाँ पनि तपाईँलाई मार्क्स दिएको छ, स्टुडेन्ट दिइरहेको छ। यहाँ तपाईँहरू चाहिँ calculate the limit marks obtain by the middle 80% दिएको छ। मिडल भन्ने बित्तिकै कति निकाल्नु पर्यो तपाईँलाई, दुईवटा भ्यालु निकाल्नु पर्यो। तपाईँलाई थाहा छ नि मिडल 80 भनेको छ, मिडल 80 भनेपछि ठ्याक्कै तपाईँको 100% भयो, 100मा बिचमा तपाईँको 80 भयो भनेपछि कति पर्सेन्ट, 20% बाँकी रह्यो, 20मा छ भने अगाडि 10 पछाडि 10 भनेपछि तपाईँ कतिको निकाल्नु पर्यो, तपाईँ एउटा चाहिँ पी 10को निकाल्नु पर्यो, अर्को चाहिँ कति निकाल्नु पर्यो, 90 बाँकी रह्यो पी 90को। यो ठ्याक्कै एन्सर यो दुइटाको एन्सर यहाँ दिएको है त। त्यसै गरी तपाईँको फेरि अस्ति भर्खर तपाईँले असारमा यदि तपाईँले इक्जाम दिनुभएको थियो, असारको ब्याकमा असारमा को कोले इक्जाम दिनुभएको थियो ब्याकमा होइन त, त्यसमा तपाईँले यहाँ कुन क्वेसन आएको तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै 79मा है। 79मा ठ्याक्क ब्याकमा दुईवटा क्वेसन आएको थियो, तपाईँ यो पनि आएको थियो, अर्को चाहिँ मिडियम र मोड पनि आएको थियो है, दुईवटा आएको थियो यो त्यो साल चाहिँ असारमा भएको इक्जाममा चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ the following table show the marks distribution अनि अफ स्टुडेन्ट अफ यहाँ चाहिँ क्याम्पस भनेको तपाईँ पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ मार्क्स दिएको छ, यहाँ नम्बर स्टुडेन्ट दिएको छ फर्स्टमा। अब त बुझ्नु है तपाईँलाई, हेर मिडल भन्यो भने मात्रै दुईवटा निकाल्यो, मिडल भनेको छ भने चाहिँ एउटा मात्रै निकाल्नु पर्छ, त्यो राम्रो निकाल्ने होइन नराम्रो निकाल्नु पर्छ। यहाँ पनि तपाईँलाई पढ्नु होला, determine the lowest marks of top 10% of the student. Top भनेछ, टप भनेको त राम्रो हो, टप 10 भनेको त राम्रो, टप भनेको त टप 10 विद्यार्थी भन्छ नि, त्यो टप भनेको त राम्रो हुन्छ। हामीले यहाँ टप 10 राम्रो भएपछि हामीले कतिको निकाल्नु त्यसो भए यहाँ निकाल्नुपर्छ P90को निकाल्नुपर्छ। नराम्रो भनेको कति हो, 90 हो। त्यसै गरी फेरि यहाँ हामीले हेर्न सकिन्छ highest marks of the lowest 40% of the student. यहाँ चाहिँ के छ 40% के छ लोएस्ट छ, लोएस्ट भनेको राम्रो किन नराम्रो त, हाइएस्ट भनेको राम्रो हुन्छ नि, यो त लोएस्ट त नराम्रो। हामीले निकाल्दा कतिको निकाल्नुपर्छ, यहाँ चाहिँ 40को निकाल्नुपर्छ, फेरि घटाएर राख्ने होइन। फेरि यो चाहिँ तपाईँको टप भनेको राम्रो थियो, तपाईँले यहाँ चाहिँ निकाल्दा चाहिँ 90को निकाल्नु पऱ्यो, P90को। यो तपाईँको लोएस्ट 40% भने चाहिँ लोएस्ट नै तपाईँको अलरेडी के हो नराम्रो हो, त्यो निकाल्दा P40को निकाल्नुपर्छ। त्यसै गरी तपाईँले 79मा कसले इक्जाम दिएको थियो 79मा, यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई मार्क्स दिएको छ, स्टुडेन्ट दिएको छ। यहाँ पनि determine the limit marks obtain by the middle 80% देख्नु भएको छ नि, 80%। यहाँ पनि तपाईँको दुईवटा निकाल्नु पऱ्यो, एउटा P10 P90 निकाल्नु पऱ्यो। लगभग आज म्याक्सिमम् यो मिडल खालि मात्रै केस क्वेसन आइरहेको छ बढी जस्तो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 77मा सोधेको, 78मा चाहिँ लङमा आएको थियो। अब यहाँ 77मा जाऊँ, the monthly income distribution of यहाँ चाहिँ 0 0 हटाएको छ है, यहाँ पनि हेर of 100 family of a certain community त्यो पनि देख्नु भएको छ यहाँ पनि है त। यो त्यसपछि तपाईँ यहाँ के छ determine the limit of income of middle 50%। Middle 50% भने तपाईँ थाहा छ नि, 100%मा 50% बिचको भयो भने बाँकी बचेको 25 हुन्छ, यहाँ पनि 25 हुन्छ। निकाल्दा कतिको निकाल्ने, P25 निकाल्ने, अर्को चाहिँ P75को निकाल्न पर्छ। तपाईँ देख्नु भएको छ, यो पनि आयो। त्यसरी 77को ब्याकमा जाऊँ, 2077 सालको ब्याकमा पनि हेरे आजभोलि लगभग लगभग तपाईँ हेर, यो मतलब भनेको मान्छे तपाईँलाई यो मिडियम र मोडबाट त्यति आएको छैन, पर्सेन्टेज मात्रै एकदम बढी आएको छ। 77को ब्याकमा जाउँ, यहाँ पनि तपाईँलाई मार्क्स दिएको छ, स्टुडेन्ट दिएको छ। यहाँ पनि है फाइन्ड the minimum है, find the minimum pass marks if only 20% of the student के भएको छ, फेल भएको छ। अब हामीले बुझ्न पर्यो 100%मा 20% स्टुडेन्ट के भएको छ अरे, फेल भएको छ भने त्यसो भए 80% स्टुडेन्ट तपाईँ के भएको छ, पास भएको छ। हामीले निकाल्दा कसको निकाल्ने त, नराम्रोको निकाल्ने। नराम्रो भने यहाँ कति हो त, 20 हो, निकाल्दा P20को निकाल्न पर्छ। यस्तो बुझ्नुपर्छ। फेरि घटाएर फेरि 80को निकालेर बस्ला, फेरि 80 त राम्रो हो नि, हामीले निकाल्दा तर पनि नराम्रोको निकाल्न पर्छ। त्यसै गरी फेरि तपाईँ हेर्न सक्नुहुन्छ the minimum marks obtain by the top 25, top भनेको त राम्रो हो, 25% टप भनेको 25% त राम्रो भयो भने चाहिँ नराम्रो कति हो त्यसो भए 75, हामीले यहाँ निकाल्दा 75को निकाल्न पर्छ। दिनुभएको छ नि। त्यसपछि तपाईँ यो 75मा फेरि तपाईँलाई यो चाहिँ मोड निकाल भनेको यो चाहिँ क्लास दिएको छ, आफै क्लास आफै बनाएर एफ पनि आफै निकालेर तपाईँलाई के निकाल्नु पऱ्यो, मोड निकाल्नु पऱ्यो। र फेरि यहाँ जाउँ 74मा जाउँ। 74मा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँलाई 50जना फ्यामिली छ अरे, यहाँ कतै क्लास दिएको छैन, एफ पनि दिएको छैन, आफै निकाल्न पऱ्यो। यहाँ के छ त, finance ministry wants to know the limit of income of middle 60। यहाँ पनि मिडल 60 भन्छ, मिडल 60 भने बिचमा 60 भएपछि अगाडि 20 पछाडि 20 हुन्छ। निकाल्दा कतिको निकाल्नु पऱ्यो, P20 र P80को निकाल्नु। त्यसो भए यहाँ क्लास कति राख्ने त भने तपाईँले यहाँ क्लास दिएको छ भने यहाँ हामीले सबैभन्दा पहिला भित्र खोज्ने स्मलेस्ट भ्यालु, यहाँ स्मलेस्ट भ्यालु खोज्यो भने 40 छ र हाइएस्ट भ्यालु भनेको कति छ यहाँ तपाईँको 115 छ है त। स्मलेस्ट कति छ अरे, स्मलेस्ट 40 छ, हाइएस्ट 115 छ भने तपाईँको यसको क्लास लेख्दा के तपाईँको 40देखि सुरु गर्नु पर्छ, तपाईँको 40देखि है, तपाईँले पाले पाले 40देखि 50, फेरि 50देखि 60, 60देखि 70, 70देखि 80, 80देखि 100, 100देखि 110, 110देखि कति हुनु पऱ्यो, 110देखि 120सम्म हुनु पऱ्यो कि यहाँ 15 भनेको 110देखि 120को बिचमा पर्छ। त्यसै तपाईँको यसको एफ निकाल्दा फेरि तपाईँले 40देखि 50 होइन, 50 तल काउन्ट हुन्छ, 40देखि 59सम्म कति रहेछ गर्ने, यहाँ भित्र खोज्ने 40को लाइनमा कति रहेछ, एउटा 40 भयो, अर्को 41 भयो, 41 भयो एउटा, एउटा 40 भयो, फेरि अर्को यहाँ 42 छ, तिनवटा छ तपाईँको, एउटा 41, 40 र 42 छ भने तपाईँ यहाँ चाहिँ यसको 3 भइहाल्छ। त्यसरी 50देखि 60 होइन, 60 तल काउन्ट हुन्छ, 50देखि 59सम्म यहाँ कति छ खोज्न पऱ्यो, फेरि गर्ने फेरि त्यसको लेखिदिनु पऱ्यो। फेरि 60देखि 69सम्म कति छ, फेरि 70देखि 79, फेरि 80देखि 89, 90देखि 99 गरेर तपाईँ 100देखि 109, त्यसो गरेर तपाईँले खोज्दै खोज्दै सबैको एफ निकालेर ठ्याक्क तपाईँलाई मिडल 60 निकाल्नु पऱ्यो। मिडल 60 भनेको तपाईँलाई थाहै छ, P20 र P80 निकाल्नु पऱ्यो है त। 74मा पनि त्यही क्वेसन तपाईँ देख्नु चाहिँ कति रात आज यस्तो क्वेसनहरू। र त्यसपछि तपाईँ यो 74को मैले भर्खर गरिसकेको छु।
त्यसै गरी यो 73 को पनि मैले हिजो गरिसकेको छु है। यो चाहिँ आफै गरिसकेको, आफै गर्नु सबै। यो हिजो यो मिसिङ फ्रिक्वेन्सी निकाल्न पठाएको छ। यो कुनबाट, यो यहाँ के कसको दिएको छ, मिडियन भयो, मिडियमबाट तपाईँ मिसिङ फ्रिक्वेन्सी निकाल्नु गरे र त्यसपछि तपाईँ यहाँ चाहिँ फेरि फाइन्ड the mean निकाल्नु पर्छ। त्यसपछि है तपाईँलाई, त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो 2072 सालमा, 2072 सालमा पनि तपाईँ यहाँ एन भनेर 100 दिएको छ, जसमा आएको चाहिँ कसको भ्यालु दिएको छ, मिडियन भ्यालु दिएको छ। कति दिएको छ मिडियन भ्यालु, 49.5 चाहिँ मिडियन दिएको छ। यहाँ तपाईँलाई के छ भने फाइन्ड the missing frequency, यहाँ फर्स्टमा तपाईँलाई मिसिङ फ्रिक्वेन्सी निकाल्नु पठाएको छ ए र बीको भ्यालु, र त्यसपछि के छ, ए र बीको भ्यालु निकालेपछि also calculate the limit marks obtained by the middle 60%। त्यसपछि फेरि ए र बीको भ्यालु निकालेपछि फेरि छुट्टै फर्मेट बनाएर अगेन भने तपाईँले फेरि तपाईँले के निकाल्न, पी मिडल 60 निकाल्नु मतलब P20 P80 निकाल्नु पऱ्यो। त्यसको लागि फर्स्टमा तपाईँले यो मिडियनबाट है, मिसिङ फ्रिक्वेन्सी कुनबाट, मोडबाट होइन, मिडियनबाट, मैले तपाईँ हिजो सिकाएको थिएँ नि, मिडियनबाट तपाईँले ए र बी निकाल्नु, ए र बी निकालेपछि फेरि तपाईँ छुट्टै फर्मेट बनाएर तपाईँलाई मिडल 60 गर्नु। यसरी इक्जाममा आइरहेको छ हेर। ल है त, यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यो मिडलको क्वेसनहरू तपाईँले यहाँ पनि तपाईँ देखाएको सबै तपाईँले आफै गर्नु होला है त। यो तपाईँ प्र्याक्टिस तपाईँ सफिसियन्ट हुन्छ, एकदम इम्पोर्टेन्ट टपिक तपाईँलाई भनिसकेको छु। यहाँबाट एउटा मिडियन, मोड र पर्सेन्टेज हो, तर आजभोलि चाहिँ म्याक्सिमम् तपाईँलाई लगभग लगभग 80% चान्स तपाईँलाई पर्सेन्टेजै आइरहेको छ इक्जाममा। यदि पर्सेन्ट आइहालेन भने बल्ल हामीलाई के आउँछ, मिडियन कि त मोड आउने गर्छ है त। र मिडियन र मोड मात्रै आयो भने मिडियन र मोड मात्रै तपाईँलाई सोधिनँ, त्योसँग मानव मिडियनको मिसिङ फ्रिक्वेन्सी निकाल्छ, त्योसँग तपाईँलाई मिन निकाल भन्छ, मोड निकाल भन्ला, अथवा मोड निकाल भनेपछि मोड पछि तपाईँसँग पर्सेन्टेज निकाल भन्ला, यसरी आउँछ। तर एउटा मात्रै सोध्दिनँ, यदि तपाईँ लक्की छ भने मात्रै सोध्ला, न त म्याक्सिमम् सोधिनँ है त। यो हाम्रो आजको टपिक भयो। म भोलि चाहिँ नयाँ च्याप्टरतिर जान्छु है। तपाईँहरू नयाँ च्याप्टरतिर म के गर्छु भने यसको चाहिँ म सर्ट क्वेसन चाहिँ जान्दिनँ, सर्ट क्वेसन तपाईँलाई म पहिले पढाइसकेको छु, जसमा त म लङ लङ मात्रै जान्छु। अब भोलिबाट तपाईँ म के को अर्को च्याप्टरको रिभिजन गरिदिन्छु। अर्को च्याप्टर भनेको सिबी छ, त्यो combine mean combine standard deviation छ र तपाईँको के छ करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन, त्यहाँ चाहिँ तिनवटा टपिक छ, त्यो तपाईँलाई म भोलि जान्छु। ल यसको क्लासको आज म यति मात्रै गर्छु, बाँकी।